पानी आयो के?
बस, बस, बस।
गाउँको पक्ष हामी के भन्न चाहन्छौँ भने, यो धेरै समयदेखि अगाडिदेखि नै हामीले यो जुन हाम्रो गाउँले रुखमानिर एउटा खाँचोको कुरा थियो, धेरै खाँचोको कुरा थियो र हामीले धेरै प्रयास पनि गरेको थियौँ यहाँनिर निर्माण गर्नको निम्ति। तर कतिपय कुराहरूको कमी कमजोरीको हाम्रै कारणले गर्दाखेरि हामीले यहाँनिर निर्माण गर्न सकेनौँ। तर आज यहाँनिर जसरीनिर हाम्रो सभासद निलेशज्यूको नेतृत्वमा यहाँ जसरी आजनिर यहाँ शिलान्यास भइराखेको छ, यो कुराको लागि त्यसले गर्दा हामी समस्त गाउँलेवासीहरू यसमा खुसी छौँ। र हामीले हाम्रो डाँडाधुरा मात्र नभएर यहाँ चाहिँ अब कोठीधुरादेखि ल्याएर नयाँकमानदेखि ल्याएर सबैकनिर यहाँ जलाउने जुन जुन जातिहरूको प्रथा छ, त्यो जातिहरू यहाँनिर आएर जलाउन सक्नेछ र धेरैनिर राम्रो काम भएको छ। र हामीले यहाँ धेरै पहिलादेखि नै दुःख गरेर यसरी नै बाहिर खुला जग्गामा यसरी डढाउने गर्थ्यौँ, जलाउने गर्थ्यौँ। तर आजको दिनमा यो काम भएकोमा पनि हामी धेरै गाउँलेवासीहरूको तर्फबाट धेरै धेरै सबैलाई हाम्रो त्यो सभासदज्यूलाई र जति पनि यो कार्यक्रमनिर थप्नु भएको हामी सबैलाई धन्यवाद दिन्छौँ।
नमस्कार। विशेष अब यो हाम्रो धेरै अघिदेखिको डिमान्ड, डाँडाधुरा यो मरमा निम्न प्रान्त हाम्रो अब धेरै अगाडिदेखिको सोच र आज परियत्न हामी यो कार्य गर्न सक्षम बन्यौँ र आज शुभ मुहूर्त हेरेर हामी यो बर्निङ घाटको फाउन्डेसन स्टोन हामीले राखिरहेको छौँ। पूजा अर्चना चलिरहेको छ। अब यो विशेष गरेर हाम्रो डाँडाधुरा निम्न प्रान्त अनि नयाँ कमानको यो माथिल्लो जुन अप्पर सेक्टर छ, उहाँहरूको लागि यो एकदमै अब सुविधा है, किनभने हामी अर्को एउटा माने सोचलाई पनि लिएर काम गर्दैछौँ। जस्तो प्रकारले हाम्रो यो मरमा टी स्टेट टी गार्डन छ, टी गार्डनभित्र हामी अनियन्त्रित, हामीलाई जस्तो प्रकारको सुविधा हुन्छ, त्यो सुविधाको आधारमा हामीले हाम्रो अब हामी मरिसकेपछि मनुष्य चोला हौँ, हामी यो हाम्रो टी गार्डन एरिया हो, टी गार्डनको एउटा क्षेत्र हेर्छौँ, जग्गा हेर्छौँ, जहाँ राम्रो लाग्छ हामी त्यहाँ दफनाउने गर्छौँ। तर आज परियत्न हामीले यो धेरै दिनदेखि सोच बनाएर अब हाम्रो पपुलेसनको आधारमा पनि हामीले यस्तो बर्निङ घाटहरू हुनुपर्छ भन्ने हाम्रो समाजको धेरै अगाडिदेखिको डिमान्ड, आज हामीले त्यही सबै कुरालाई हेरेर नै पूर्णतः आज यो हामीले बर्निङ घाटको यो फाउन्डेसन स्टोन हामीले यहाँ डाँडाधुरा र नयाँ कमान अप्पर सेक्टरको लागि राख्न सक्यौँ। र विशेष यो हाम्रो गोक्लाइन क्षेत्रीय प्रशासनको प्रशासक महोदयको सोच र आज परियत्न हामीले यति वर्षको अन्तरालमा हामीले यो डाँडाधुराको निम्न प्रान्तमा पनि यो हामीले मुर्दाहाटी हामीले आज शुभ मुहूर्त हेरेर कार्य गर्न सुरुवात गरेका छौँ। र यो पञ्चायत एन्ड रुरल डेभलपमेन्टको पक्षबाट हामीले गरिरहेको छौँ। यो जिल्ला परिषदको फन्डिङ हो है। र हामी यसलाई 20 दिनको अन्तरालमा नै यो कामलाई हामी पूर्ण गर्ने पनि एउटा सोच बनाएर हामी गरिरहेछौँ। र सबै हाम्रो ग्रामवासीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। समाजमा हामीले सोध्यौँ यो चिज कहाँ गर्दा ठिक हुन्छ। हाम्रो म्यानेजर साहब यहाँ हुनुहुन्छ अनि उहाँले पनि यही सोचलाई नै आत्मसात गरेर आजले हामीले यो एउटा फाउन्डेसन स्टोन हामीले गरिरहेको छौँ।
कतिको लागतमा निर्माण भइरहेछ?
लागत यो 4 लाखको छेउछाउ छ, 3,77,000 कति रुपियाँको लागतमा यो निर्माण भइरहेको छ। यो अब तपाईँको त्यस्तो हेभी अमाउन्ट त छैन, तर पनि हाम्रो सोच यसले हामी यो कार्य हामी पूर्ण गर्छौँ।
अच्छा, बर्निङ घाट त यहाँनिर निर्माण हुन्छ होइन, त सेडहरूको यहाँनिर अझै बनिनु पर्ने यहाँ आवश्यकता पनि देखियो नि त, त्यो सेडहरूलाई लिएर।
अब यहाँ पानी चाहियो है, अनि अब जसरी मलामी आउँछ, मलामी आइसकेपछि पूजापाठ हुन्छ, पूजापाठको लागि पनि एउटा सेड हुन्छ है, र त्यसको लागि पनि हामीले सोच बनाइसकेको छौँ। र आउने 24 र 25 को जुन स्किम हुन्छ, पञ्चायत एन्ड रुरल डेभलपमेन्टको जुन पिएनआरडी डिपार्टबाट हुन्छ, त्यसलाई हामीले हेरेर हाम्रो कार्यशैलीलाई अब पञ्चायत छ, हाम्रोमा समिति छ, सबै मिलेर नै हामी यसलाई काम गर्ने एउटा सोच बनाएको छौँ र यसलाई हामी आउने यो 24-25 को योजनामा हालेर त्यो पनि पूर्णता गर्छौँ।
यो हो एसजी न्युज।